जिंदा है जिंदा। अरे।
टिस्टा नदीमा हाम्फालेर एक युवकले फाल्यो ज्यान। घटना आज दिउँसो लगभग 3 बजेको हो। एक युवकले टिस्टा नदीमा हाम्फालेर ज्यान फालेका छन्। टिस्टामा केही समय अघिसम्म फोनमा कुरा गरिरहेको एक युवकले एकाएक नदीमा हाम फालेपछि नदीको तेज बहावले बगाएको NH 10मा यात्रारत प्रत्यक्षदर्शीहरूले बताए। युवकले अचानक आत्महत्या गर्ने निर्णय किन गर्यो पत्तोफाट लागेको छैन। प्राप्त जानकारी अनुसार युवक पेशोक निवासी राजेश गजमेर हुन् भनी चिन्हित गरिएको छ। यद्यपि समाचार लेखुन्जेलसम्म शान्ति राईको नेतृत्वमा टिस्टा रंगीत रेस्क्यु टिमले खोजी अभियान सुरु गरिसकेको छ। यसैगरी कालेबुङ पुलिस पनि सूचना पाएपछि कारवाही सुरु गर्न घटनास्थलमा पुगेर छानबिन सुरु गरेको छ भने युवकको चिनोसम्म भेटिएको छैन। टिस्टाको ओलन्डो भेलले बगाएपछि हेर्दा हेर्दै युवक पानीमा डुबेको प्रत्यक्षदर्शीहरूले बताएको छ। यद्यपि आधिकारिक रूपमा राजेश गजमेरको सही टुङ्गो र ठेगाना भने प्राप्त हुन सकेको छैन।
यो टिस्टामा यसरी देखियो कि आज जुन घटनाको अलिकति बताइदिनुहोस् न तपाईँले के।
हामीलाई चाहिँ हाम्रो टिस्टा ओसी सबिते हाम्रो मनिषा म्याडमले फोन गर्नुभएको थियो अघि। अन्त कि एकजना मान्छे चाहिँ रवि झोडाबाट भर्खरै जम्प गरेछ, सुसाइड गरेछ र तपाईँहरू छिटो आइदिनु भन्दा हामी पनि यहाँ चिप्लीतिरै नजिकतिरै थियौँ र तुरुन्तै आएर टिस्टा ब्रिजको अगाडिको बोटको एउटा कम्पनी राफ्टिङ कम्पनीलाई चाहिँ बोट मागेर हाम्रो म्याडम पनि टिस्टा ओसी म्याडम पनि आइदिनु भयो।
हजुर हजुर हजुर
इरफान हाम्रो टिमको भाइहरू अन्त लोकल भाइहरू मिलेर आएको थियौँ।
हजुर
छिटो आउँदा चाहिँ सायद भेट्छ कि भनेर हामी 27 मिनटसम्म चाहिँ आयौँ, तर त्यस्तो केही भेट्नु सकेन।
हजुर। अनि उहाँको नाम अलिकति भनिदिनुहोस् न।
उहाँको चाहिँ राजेश गजमेर पेसोकको भाइ रहेछ।
हजुर हजुर। अनि यो अहिले तपाईँलाई के लाग्छ? मतलब तपाईँलाई त यो यहाँनिर है तपाईँले रेस्क्यु गरिबस्नुहुन्छ होइन, सायद यो बडीलाई कहिलेसम्म प्राप्त गर्नु सक्ला? यो के चाहिँ के हुन्छ यहाँको?
3-4 दिन त लाग्नुपर्ने, 4 दिनदेखि उता चाहिँ अब भेट्ने चान्सेस हुन्छ, किन अहिले ड्याम पनि अब त्यति ठुलो छोडेको छैन रहेछ र यहाँ ड्यामतिर पनि आएर एकछिन यहाँ सम्पर्क गरेर यदि तपाईँहरूले पानी छोड्नु हुँदैछ भने एकपल्ट चाहिँ राम्रोसँगले हेरेर मात्रै पानी छोडिदिनु भनेर चाहिँ त्यो पाराले भनेर एउटा सबको एउटा मिलेर एउटा टिम भएर खोज्यो भने चाहिँ चाँडै भेट्ने चाहिँ
3-4 दिन लाग्छ है। हजुर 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 हजुर। उहाँको परिवार पक्षहरूबाट चाहिँ कोही आउनु भएको छैन होला अहिले?
आउनु भएको रहेछ। यहाँ टिस्टाबाट अहिले भर्खर मलाई कल गरेको थियो, हाम्रो टिमको भाइ त्यहाँ थियो, अन्त उनीहरूको फ्यामिली आएर यहाँनिर खोज्दैछ भन्दा चाहिँ हामीले ड्यामसम्म चाहिँ हामी खोज्दैछौँ, अब त्यतै बस्नु चाहिँ भनेको छौँ।
हजुर हजुर। मतलब तपाईँको भनाइ अनुसार चाहिँ अब 3-4 दिन चाहिँ लाग्न सक्छ है।
4 दिनदेखि उता चाहिँ
हजुर। अनि पानीको अहिले कति स्पिड छ अहिलेको टिस्टा?
यो चाहिँ अब यो पानी यता त अलिक बसेकै रहेछ यो 29 माइलदेखि त ओह्रालो चाहिँ, तर त्यो हिसाबले गर्दा चाहिँ अब अहिले त्यति चाहिँ छिटो नजानु पर्ने।
हजुर हजुर।
अब राति माथि खोलाबाट माथि खोला बढ्यो भने त यता ड्यामले पनि रोक्नु सक्दैन, त्यसो हुँदा चाहिँ बढी छिर्ने चान्सेस चाहिँ हुन्छ।
सक्दैन। हजुर हजुर। ए हजुर हजुर हजुर। हुन्छ, तपाईँलाई धन्यवाद।
हुन्छ।
हुन्छ।